दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रासपामा अनावश्यक बहस, को नयाँ को पुराना। गगन थापा मुस्किलले काङ्ग्रेसमा हाइट बनाएका छन् भने भित्रभित्रै आफ्नैसँग वाक्कदिक्क, बाहिर रवि र बालेनसँग फाइट। छापामार शैलीमा 260 प्रहरीको कागज सरुवा, घुमुवा र मुद्दा शाखामा राई दाई भन्नेहरूको निशानामा परे। प्रधान सेनापतिद्वारा 3 अधिकृतलाई दर्जानी चिन्ह प्रदान। व्यक्तिको हातमा परेको चिरकटोले खुलाएको छ अपहरणको घटना, आफ्नै बेस फेरि मुख्य योजनाकार भएको खुलासा। आत्मसमर्पण गर्दिन भन्दै पूर्व न्यायाधीश खतिवड़ाले आफै गरे सम्पत्ति विवरण सार्वजनिक। खतिवड़ा भन्छन्, उर्दीका रूपमा जारी सार्वजनिक सूचनाको विवेक शून्य रूपमा पछि लागेर विवरण पेश गर्नुलाई मैले उचित र शालीन कुरा ठानेको छैन। खुलेर व्यवसाय गरौँ, गर्वका साथ कर तिरौँ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। पार्टी बल्छीमा परे जस्तो माछा भइसक्यो, अब आरोप प्रत्यारोप होइन, प्रचण्ड र माधव कुमार नेपालले राजीनामा दिनुपर्ने झलनाथ खनालको भनाई। रासपा सांसदले भने बजेटले मुलुकमा विद्यमान गम्भीर समस्या समाधान गर्दैछ, यसले अब यसरी जानु हुँदैन। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न कूटनीतिक पहल जारी, अर्थमन्त्रीको भनाई। जेनजी आन्दोलनका क्रममा केन्द्रीय कारागारबाट भएका एकजना थुनुवा पक्राउ। स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा रूपान्तरण गर्न कार्यान्वयन गर्न सरकार प्रतिबद्धता रहेको मन्त्री मेहताको भनाई। आरएन राईको प्रश्न, जीबी राईलाई कहाँबाट पनि ल्याउँछौ, जहाँ भए पनि ल्याउँछौ भनेर भन्नुहुन्थ्यो, अहिलेसम्म ल्याउनु भएको खै त भनेर सोधे प्रश्न। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन संशोधन हुँदै मन्त्री वादीको खुलासा। ट्रम्पको धम्की, इरानको सम्झौता अन्तिम होइन, ठिक व्यवहार नभए फेरि बम पनि झार्छौँ। विदेशमा पीआर लिएर बसेका दुई कर्मचारीसँग मागियो स्पष्टीकरण। सरकारको शासन शैलीप्रति पापडको चिन्ता, विधिको शासन न्यूनतम शर्त नबिर्सन आग्रह। देउवा फर्कन चाहन्छन्, धरपकड नहुने सुनिश्चितता गर्नुपर्ने। समस्याग्रस्त घोषणा नभए बचत फिर्ता पाउने हम्मे हम्मे भइसकेको बेलामा सरकारले कसरी गर्दैछ त काम? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। पार्टीका सांसद आरएन राईले सहकारी ठगी प्रकरणमा फरार अभियुक्त जितेन्द्र बाबु जीबी राईको खोजीमा सरकारले ददारुकर्ताका साथ काम नगरेको आरोप लगाएका छन्। बुधबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सहकारी ठगीको विषयमा न्यायिक विषय नभए पनि नेपाली नागरिकको अवस्थाबारे जानकारी लिनु राज्यको दायित्व भएको टिप्पणी गरेका छन्। रासपा सभापति रवि लामिछानेलाई इङ्गित गर्दै विगतमा आकाश पातल जहाँ भए पनि खोजेर ल्याउने अभिव्यक्ति दिनेहरू अहिले मौन रहेको टिप्पणी गरेका छन्। राई पक्राउ परे समस्या हुने डरले सरकार पक्षले चासो नदिएको हुन सक्ने उनले आशंका समेत गरेका छन्। जीबी राई सहकारी ठगी मात्रै भनेर हामीले भनिरहेका छैनौँ, उनी नेपाली नागरिक पनि हो होइन भनिरहेका छौँ। देशको एउटा नागरिक हराएको छ, जहाँको सहकारी सम्बन्धी विषय अदालतले हेर्ला, त्यो कूटनीतिक पाटो हो। उनले भने यसमा सरकार र सम्बन्धित मन्त्रालयले काम गर्ने हो। हिजोको दिनमा उहाँहरूले नै आकाश पताल जहाँ भए पनि खोजेर ल्याउँछौँ भन्नुभएको थियो, खै त ल्याएको? सूर्यदर्शन सहकारी संस्थापक अध्यक्ष राई अहिलेसम्म फरार रहेका छन्। उनीमाथि मुलुकका लागि विभिन्न जिल्लाहरूमा सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा चलिरहेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न कूटनीतिक पहल जारी, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको बजेट सम्बन्धी छलफलमा उनले यी विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन चीन र भारतसँग कूटनीतिक पहल भइरहेको समेत बताएका छन्।
उनले परराष्ट्र मन्त्री शिशिर खनालको भारत र चीन भ्रमणमा समेत विमानस्थल सञ्चालन, हवाई मार्ग विस्तार, कनेक्टिभिटी र व्यवस्थापनका विषयमा प्रमुख एजेन्डाका रूपमा उठाएका छन्। उनले भनेका छन्, भैरवाको एयरपोर्ट सञ्चालनमा ल्याउन लागेको भनेका छन्। हामीलाई चासोका साथ हेरिएको छ। त्यो पोखरा भैरवा रड गर्ने सबै कामहरू हुनेछ, फाइलहरू पनि सबै हुनेछ। जसले भ्रष्टाचार गरेको छ त्यो जेल जीवन पनि हुनेछ। त्यसैले जति सक्दो छिटो दुवै विमानस्थलहरू सञ्चालन गर्ने र आर्थिक वृद्धिदर बढाउने बताइएको छ। उनले अगाडि भने, परराष्ट्र मन्त्रीजी भारत जानुभयो, चीनबाट अब आज फर्कँदै हुनुहुन्छ। मुख्य एजेन्डा मध्ये यो पनि एक एजेन्डा हो। कसरी ती एयरपोर्टहरूलाई सुचारू गर्ने, एयर रुट कनेक्टिभिटी, एयरपोर्ट म्यानेजमेन्टका कुराहरू हाम्रो एकदमै प्राथमिकतामा छ। जलस्रोत, हवाई उड्डान, सडक निर्माण लगायतका विषयहरूमा पनि हाम्रो अहिले कूटनीतिक, इकोनोमिक्स र लिपचेक्स चलिरहेको छ। हाम्रो पार्टीका सभापति जानुभएको, परराष्ट्र मन्त्री जानुभएको केही समय अघि म आफै जाउँला। कसैले आँट्नै नसके, आँखा जुधाएर नेगोसिएट गर्ने नसकेका विषयहरूमा पनि हामीले उठाइरहेका छौँ। उनले विगतमा उठाउनै नसकेका र समाधान नभएका विषयहरूमा समेत सरकारले सक्रिय रूपमा वार्ता र पहल गरिरहेको दावी समेत गरेका छन्। मुस्किलले काङ्ग्रेसमा हाइट, भित्र आफैसँग र बाहिर रवि बालेनसँग फाइट। नेपाली काङ्ग्रेस अहिले पुनर्गठन र पुनर्जागरणको बाटोमा जाने कि विग्रहको बाटोमा जाने भन्ने दोधारमा उभिएको छ। गत पुस अन्तिममा उठेको इतिहासको दोस्रो विशेष महाधिवेशन भयो। सो महाधिवेशनको पक्षधर समूहहरू पार्टी नेतृत्वमा छ, जसलाई कानुनी प्रश्नले पनि वैधता दिएको छ। विशेष महाधिवेशनको पक्षमा रहेको समूह अहिले पार्टीको मूलधारभन्दा बाहिर छौँ भन्दैछ। कहिले फरक दल बनाउन सक्छौँ भनिरहेको छ त कहिले शर्त राखेर संस्थापनलाई यो भन्दा बाहिर हुँदैन भनेर आफ्नो लागि स्पेस खोजिरहेका छन्। उनीहरूको दावी छ, प्रतिनिधि सभामा चुनाव 2082ले विशेष गरी महाधिवेशनको औचित्य नरहेको पुष्टि गरेको छ। तर विशेष पक्ष यो मान्न तयार छैन। वर्षौंदेखि भत्केको, बिग्रेको र असान्दर्भिक भइसकेको नेतृत्व अब काम छैन भनिरहेको छ। तर विशेषबाट पहिलो र दोस्रो पुस्तालाई पाखा लगाएर तेस्रो पुस्ता नेतृत्वमा आएपछि इतर पक्ष चरम अन्यलमा छ। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्मले विशेष पक्षलाई नेपाली काङ्ग्रेस नाम, तारतारी झण्डा र चुनाव चिन्ह रुखको आधिकारिकता दिइसकेको छ। तर इतर पक्ष विशेषलाई मान्न तयार छैन। आफूहरू नै काङ्ग्रेसको मूलधार भएको जिकिरबाट उनीहरू पछाडि फर्केका छैनन्। मुख्य रूपमा चौधौं महाधिवेशन र विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति मर्ज गरेर 15औं महाधिवेशनमा जानुपर्ने तर्क उनीहरूले गरेका छन्। तर मातहतका अन्य समितिमा भाग खोजेर आए पनि तयार रहेको, तर केन्द्रीय समितिमा मर्ज गर्न विशेषबाट आएको नेतृत्व तयार छैन। पार्टी प्रवक्ता देवराज चालिसेले विधानको विपरीत रहेका अधिकतम लचकता अपनाएर पार्टीको समस्या समाधान गर्न तयार रहेको बताएका छन्। लोकतान्त्रिक पार्टीको विधान सबैले मान्नुपर्छ। विधानभित्र रहेका अधिकतम लचकता हामी अपनाउँछौँ, उनले न्युज नेपाल टिभीसँग बताएका छन्। तर विधि विधान पद्धतिभन्दा बाहिर गएर नेताहरूले आफ्नो अनुकूलता अनुसार मात्रै हुनुपर्छ भन्ने अडानले समाधान दिँदैन। कचिङ्गलको पार्टी फुटेको जस्तो भाष्य। काङ्ग्रेसको यो कचिङ्गरको जस्तो काङ्ग्रेसको फुटेको भाष्य बनिसकेको छ। 31 जेठमा काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाका पुत्र डाक्टर शशाङ्क कोइरालाले पार्टी फुटिसकेको अभिव्यक्ति दिएका थिए। अब पार्टीलाई एकबद्धता बनाएर अघि बढाउन ढिला भएको समेत बताएका थिए र यसमा ढिला गरियो भने अझै यसमा आफूलाई गम्भीर पर्न सक्ने बताएका थिए। म आज कोइराला निवास गएँ, आँखाबाट आँसु आयो, तर काङ्ग्रेस आज टुक्रिएको छ, टुक्राइएको छ, अदालतले टुक्रा बनाइयो र टुक्रा बनाइदियो, यो गलत हो, कोइरालाको भनाइ थियो। अब पार्टी एकता गरेर अघि बढ्नु पर्दछ। गाउँभर काङ्ग्रेस छन् तर भोट गएन। उनले पार्टी टुटिसकेको विषयमा यो भन्दा बढी बोलेनन्। केही समान्तर शैलीका कार्यक्रमहरू देखाएर आफूहरू त्यसमा नहुने जस्तो देखिएको छ। कमजोर चुनावी नतिजा।
भदौ 23 र 24 को जेनजी विद्रोहकै राबताले काङ्ग्रेसमा पनि पुराना सत्तारूढ दलको यस्तो हाबी बनाइदिएको छ। त्यही हाबी बीच के गर्ने के नगर्ने जस्तो देखिएको छ। त्यसैले पनि हुन सक्छ काङ्ग्रेसमा निकै अन्यलता देखिएको छ। उता स्थानीय तह र प्रदेश तहको चुनाव पनि आउँदैछ। अर्को वर्ष त्यही चुनाव आउँदैछ। अर्को वर्षमा स्थानीय तह र प्रदेश तहको चुनाव हुँदैछ। सो चुनाव पनि अघि पार्टीको आन्तरिक समस्या समाधान गरेर चुनावमा पुरानो आकार कायम राख्दै थप सिट जित्न ध्यान दिनुपर्नेछ। त्यसमा रासपा अर्को प्रतिनिधि दल बनेर आएको छ। आगामी चुनाव चुनौतीको रूपमा यसै रहेको महत्व बनाउँद सक्दछ भन्ने कुरोमा पनि जानुपर्नेछ। तर काङ्ग्रेसमा किचलो एकदमै धेरै देखिएको छ। काङ्ग्रेसको किचलोले अब कहिले समाधान हुन नसक्ने हो कि भन्ने जस्तो देखिएको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। बालेन र रविलाई रक्षा बमको प्रश्न। बुधबार सामाजिक सञ्जाल मार्फत बमले प्रधानमन्त्री शाह र रासपा सभापति लामिछानेलाई सम्बोधन गर्दै जेनजीसँग गरिएको बाचा पुरा नगरेकोमा रोष प्रकट गरेकी छन्। जेनजी परिसर गठनको कार्य कहाँ पुग्यो? जेनजी शहीदहरूको स्मारक निर्माण कहाँ पुग्यो? कहाँ के पुग्यो कि के भयो? उनले प्रश्न गरेकी छन्। जेनजी आन्दोलनकै बलमा बनेको सरकारले उनीहरूसँग सम्बन्धित बाचा पुरा नगरेकोमा उनले असन्तुष्टि जनाएकी छन्। तपाईहरू सायद बिर्सिसक्नु भए होला, जेनजी आन्दोलन यो सरकारको जरा हो, बमले भनेकी छन्। सम्झनुहोला त चुनावताका यिनै शहीदहरूको बलिदान र त्यही आन्दोलनको नाम लिँदै तपाईहरूले भोट माग्नु भएको थियो। जेनजी अगुवा बमले चुनाव अघि जेनजी आन्दोलनकारीसँग गरेका बाचा पुरा गर्न ध्यान आकर्षण गराएकी छन्। उनले प्रश्न गरेकी छन्, अब बाचा पुरा गर्ने हो? हातमा परेको चिर्कटोले खुलाएको अपहरणको घटना बेस्ट फ्रेन्ड नै मुख्य योजनाकार देखिएका छन्। चितवनको नारायणगढबाट अपहरणमा परेका 15 वर्षीय किशोरलाई प्रहरीले मङ्गलबार असार 2 गते साँझ सकुशल उद्धार गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले अपहरणकारीले किशोरलाई बन्धक बनाएको होटलबाट उद्धार गर्यो। साथै अपहरणमा संलग्नहरूलाई नियन्त्रणमा लिएको हो। कार्यालयका प्रमुख एसएसपी सन्तोष खड्काले आफ्नो टोलीले प्राविधिक विश्लेषणका आधारमा किशोरलाई बन्धक बनाइएको होटलबाट सकुशल।